व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज फागुन 7 गते, आज प्रजातन्त्र दिवस। खास गरी 2007 सालमा प्रजातन्त्र प्राप्ति, राणा शासनको अन्त्य र त्यस पछाडिको राजनीतिक गतिविधि र आजको परिणति, त्यसप्रति एउटा राजनीतिमा निरन्तर रूपमा पत्रकारको रूपमा, विश्लेषकका रूपमा, नेताका रूपमा सहभागी नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ होमनाथ दाहाल आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबभन्दा पहिले त फागुन 7 तपाईँको दिमागमा के आउँछ?
फागुन 7 गते हेर्नुहोस्, एउटा यो नेपालीहरूको लागि बन्द ढोका, सयौँ वर्षदेखि जो बन्द ढोका थियो त्यसलाई खोलियो। त्यसपछि हामी संसारको गतिसँग हामी पनि दौडन थाल्यौँ। अब कति दौडन सक्यौँ कति सकेनौँ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो लागि ढोका खोलेको त्यसले।
फागुन 7 को मर्म त्यति बेला खास गरी पञ्चायतको बेलामा होला या 46 सालमा प्रजातन्त्र प्राप्त गर्ने बेलामा होला या त्यो अघि इतिहास पढ्ने कुरा भयो, र आज फागुन 7 को मर्म उस्तै छ कि फरक?
धेरै फरक छ। खालि आज नाउँको लागि फागुन 7 गते मात्रै हो, यसको मर्ममाथि कोही पनि गएको छैन। त्यसका जुन जुन पक्षहरू थिए ती पक्षहरूभन्दा विपरीत दिशामा चाहिँ मुलुक गयो। अब
मुलुक चलाउनेले, सत्ता चलाउनेले सबभन्दा बढी फागुन 7बाट के शिक्षा लिनु पर्थ्यो?
सबभन्दा बढी शिक्षा लिनु पर्थ्यो फागुन 7 गतेबाट। त्यो शिक्षा भने यो मुलुकमा यसको भू राजनीतिलाई हेरेर त्यो चाहिँ तपाईँको 7देखि जुन किसिमको अभ्यास भएको थियो त्यसमा तपाईँको एउटा पक्ष राजा र अर्को पक्ष जनता थिए। 2017 सालमा त्यो एउटा पक्षलाई समाप्त गर्न खोजियो। त्यसको परिणाम आज हामी चाहिँ एकपछि अर्को, अर्को पछि अर्को गल्ती गर्दै गर्दै यहाँ आइपुगेका छौँ। त्यस कारणले 7 सालको जुन मुख्य मर्म थियो त्योभन्दा अब त्यसको यसो भन्दाखेरि तपाईँको अब स्वतन्त्रताका कुरा गर्नुहोस्, अरू अरू कुरा गर्नुहोस्, शिक्षा स्वास्थ्य नेपाली जनताले त्योभन्दा पहिले त पाएका थिएनन्, त्यो दिशामा त राष्ट्र अगाडि बढेको छ। तर त्यसको मेन तपाईँको जो चुरो हो नि, त्यो चुरोलाई चाहिँ समाप्त गर्ने काम अहिले भयो।
तपाईँले बारम्बार बीपीसँग सङ्गत गर्नुभएको छ, उहाँका विषयहरू लेख्नु भएको छ, छाप्नु भएको छ, होइन? आज त्यो पनि एउटा तपाईँको अनुभव र अनुभूतिमा रहने विषय भयो। बीपी आफै जो 7 सालको प्रजातन्त्रका लागि निरन्तर रूपमा लड्ने र कङ्ग्रेसको नेतृत्व गर्ने एउटा सिपाही हुनुहुन्थ्यो, उहाँ चाहिँ के भन्नुहुन्थ्यो साथलाई?
उहाँले साथलाई तपाईँको अब यो परिस्थितिको उसमा उहाँले के भनेदेखि त्यही मलाई लाग्छ उहाँको सबभन्दा ठुलो त्यो भू राजनीतिको जो यथार्थ थियो नि, उहाँका यावत गतिविधिहरू त्यसको परिधिभित्र रहेर उहाँले चाहिँ अगाडि लिएर जानुभयो। त्यस कारणले चाहिँ त्यसको पक्ष त्यही मैले अघि भनेको, एकातिर राजा थियो एउटा स्थायित्वको प्रतीक, अर्कोतिर तपाईँको जनता, यो दुईटाको समन्वयबाट, सहयोगबाट, सहकार्यबाट मात्रै यो मुलुक अगाडि बढ्न सक्छ भने। तर दुर्भाग्य तपाईँको त्यो भएन। 7 साल पछिको परिवर्तनपछि नै त्यसपछि तपाईँको म तपाईँलाई बताउँ, नेपाली कङ्ग्रेसको कार्यसमिति बैठक बस्यो, बहुमतले बीपीलाई नेता चुनिरहेको छ। त्यसपछि गणेश मानजी र किसुनजी राजालाई भेट्न जानुभयो त्रिभुवनलाई। त्रिभुवनले के भन्यो भनेदेखि म तपाईँहरूलाई देखाउन त सक्दिनँ, तर नेहरू चाहँदैनन् बीपीलाई प्रधानमन्त्री बनाउन, त्यस कारणले उनको प्राथमिकताभित्र छन् मातृका बाबु, तपाईँहरूले मातृका बाबु ल्याउनु भयो भने मात्रै म शपथ ग्रहण गराउँछु। त्यो दिनदेखि तपाईँको मैले एउटा आर्टिकलमा लेखेका थिएँ, नियन्त्रित अस्थिरता। 2008 सालदेखि हामी त्यो नियन्त्रित अस्थिरताको चक्रव्यूहभित्र 62-63 सालको आन्दोलन सुद्धा पऱ्यो।
7 सालमा हामीले राणा साहित्य अन्त्य गऱ्यौँ। अब अन्त्य गऱ्यौँ पनि के भन्ने, राणा नै प्रधानमन्त्री बनाएको थियौँ, होइन?
हजुर।
8 सालसम्म पुग्दा चाहिँ भारतले बढीभन्दा बढी दबाब प्रभाव राख्ने प्रकारको प्रजातन्त्र थियो, होइन त्यो?
अब त्यो के भने उसको समग्र अहिले हेर्दाखेरि होइन, बेला बेलाका घटनाहरू हेर्दाखेरि तपाईँको त्यो देखिन्थ्यो। तर के भने सौभाग्य हाम्रो यस्तो नेता थिए जसले के भने त्यो दबाबलाई तिम्रो ठाउँमा तिमी आफू राख भनेर खास गरेर भनौँ न बीपी कोइराला, जसले यो सन्तुलन बनाएर सबभन्दा बढ्ता उहाँले दुईटा छिमेकीलाई ब्यालेन्समा राख्नुभयो। त्यसपछि यो एउटा सानो मुलुक, यो एसियाका राष्ट्रहरूले कतिपय राष्ट्रहरूले परिकल्पना नगरेको इजरायललाई मान्यता दिनुभयो। त्यसपछि संयुक्त राष्ट्रसङ्घमा गएर उहाँले जुन भाषण गर्नुभयो त्यो भाषणमा धेरै ठुल्ठुला नेताहरू, त्यो त्यस बेलामा तपाईँको धेरै प्रमुख नेताहरूले स्वयं भाग लिएका थिए, सबैले त्यसलाई जिउ गरेर एउटा सानो नेपाल त्यो चाहिँ के भनेदेखि बाहिर आउन लागेको कुराहरूलाई
विश्व परिदृश्यमा पहिचान र परिचय चाहिँ बन्यो।
परिचय बनाउन खोज्दाखेरि अब त्यसैको परिणाम हामी चाहिँ 2070 साल भोग्यौँ। त्यसपछि एकपछि अर्को
30 वर्ष त पञ्चायती शासनै भोगिहाल्यौँ।
पञ्चायत भयो, त्यसपछि पनि दुइटै पक्षबाट गल्ती भयो।
तर 7 साल र फागुन 7 को केन्द्रबिन्दुमा रहेर कुरा गर्दा चाहिँ बढी भूमिका चाहिँ भारतलाई हामीले अहम रूपमा राख्यौँ र त्यहीँबाट भारत नेपालको राजनीतिमा प्रत्यक्ष रूपमा पस्यो भन्छन् नि।
तपाईँको म एउटा घटना, इतिहासको एउटा घटना बताउँ। जब त्रिभुवन यहाँबाट भागेर गए, भनौँ भागेरै गए, त्यसपछि तपाईँको त्यो यद्यपि अब लामो हुन्छ इतिहासको, म धेरै उसमा नजाउँ, बिपीको परिकल्पना त्यो थिएन। त्रिभुवनलाई यहाँबाट निकालेर पाल्पा लिएर गएर अनि त्यसपछि सरकार गठन गर्ने त्यो कुरा, त्यो रिस्क लिन त्रिभुवन तयार भएन। नभइसकेपछि अनि त्यसपछि यो चाहिँ भएर तपाईँको चाहिँ के भने तपाईँलाई एउटा रमाइलो प्रसङ्ग सुनाउँ कि एकजना पाल्पाका त्यस बेलाका गभर्नर, उनी पनि राणाहरूको खिलाफमा थिए। त्यसपछि तपाईँको हैदराबाद हाउसमा त्रिभुवनलाई राखिएको, त्यहाँ चाहिँ बिपी मातृका बाबुलाई पनि बोलाइएको रहेछ र उनीलाई पनि बोलाएको। अनि त्यहाँ चाहिँ के भनेछन् भनेदेखि राजा त्रिभुवनले थाहा पाइहाल्नुभयो होला, 7 जना हाम्रा, 7 जना चाहिँ के भने राणाका व्यक्तिहरू रहेर सरकार बन्ने भयो। अब एकछिनपछि सबैले मुखामुख गरे, हाम्रा भनेको त्यो त छल पनि भएको छैन।
त्यो त छलफल पनि भएको छैन।
अनि पछि त्रिभुवनले आफैले करेक्सन गर्छन्, 7 जना काङ्ग्रेसका। त त्यो चाहिँ के भने त्यो सबै तयार भइसकेपछि अब यहाँ एउटा नेपालमा, नेपालभित्र निरन्तर के भनेदेखि 7 सालको के अरे त्यो क्रान्ति, त्यसको चाहिँ के भने धोका सबै चाहिँ के भने कङ्ग्रेसले त्यसको चाहिँ सम्झौता भनेर भन्छन्। वास्तवमा सम्झौता एज सच केही पनि थिएन। राणा र दिल्लीको बिचमा जे कुराकानी भयो, त्रिभुवनलाई राणाबाट मुक्त हुनु थियो, उनलाई जसरी भए पनि मुक्त भएपछि उनलाई पुग्यो। जनता पक्ष त त्यसपछि कहाँ पुग्यो कहाँ पुग्यो।
मैले त्यहाँनिर तपाईँलाई सोध्न खोजेको इतिहास पढ्दाखेरिमा खास गरी हामी केटाकेटी हुँदा र विद्यालय पढ्दाखेरिमा पढाइएको के थियो भने तत्कालीन राजा त्रिभुवन चाहिँ भारतीय दूतावास जान गएर बसे र त्यहाँबाट मात्रै उनी दिल्ली गएका हुन्।
हजुर
र हामी एउटा राजनीति बुझ्ने यो क्षणमा आइपुग्दा कतिपय सन्दर्भले के भन्छ भने त्रिभुवन भागेरै दिल्ली गएका हुन्, उनी जानै दिल्ली अर्थात् मुलुकै छोड्न लागेका थिए।
हजुर हजुर। त्यो चाहिँ तपाईँ जब बिपीले उनलाई यहाँबाट के अरे निकालेर तपाईँको चाहिँ पाल्पा लिएर गएर त्यहाँ सरकार गठन गर्ने कुराहरू त्यो चाहिँ अब भारतबाट केही न केही रूपमा लिकेज भयो। त्यो कुराहरू चाहिँ के भनेदेखि त्रिभुवन कहाँ पनि पुग्यो। पुगेपछि उनले चाहिँ के भने त्यो रिस्क नलिकन भारतीय दूतावासमा उनी चाहिँ शरण लिन पुगे। त्यसपछि त्यो बेलादेखि अनि भारतले सबै चाहिँ मिलायो, उनलाई त्यहाँबाट दिल्ली लिएर जाने, हैदराबाद हाउसमा राख्ने प्रत्यक्ष रूपमा।
भारतलाई प्रत्यक्ष रूपमा आमन्त्रण गर्ने काम चाहिँ त्यसो भए
र तपाईँलाई एउटा राम्रो प्रसङ्ग अझ सुनाऊ। त्यहाँ मातृका बाबु चाहिँ नेपाली कङ्ग्रेसको सभापति, उहाँले 2 दिन कोसिस गर्नुभयो हैदराबाद हाउसमा गएर चाहिँ राजालाई भेट्नलाई, भेट्न सक्नु भएन। जब तेस्रो दिनमा गएपछि अनि त्यहाँबाट मातृका बाबुले भन्नुभयो, सरकार हामी त बडो खुसी थियौँ, हामी क्रान्ति तयार गरिराख्या, अब राजा पनि क्रान्तिको पक्षमा आइबक्स्यो, त्यस कारणले अब चाँडै राणा शासन पतन हुन्छ भने त उहाँले चाहिँ भेट्नै पाएन भनेर भन्दाखेरि मात्रै हो म सानो के अरे चाहिँ उसबाट घेराबाट अहिले ठुलो घेराभित्र आएर परेको छु, यो मेरो व्यवस्था बुझिदिनुहोस्। उहाँले मात्रै उहाँले आफैले त्रिभुवन स्मृति ग्रन्थमा लेख्नु भएको छ।
नेपालका राजाहरू खास गरी त्रिभुवनबाट सुरु गरेर होइन, महेन्द्र होस्, वीरेन्द्र होस् या ज्ञानेन्द्र पनि, ज्ञानेन्द्रको अलिक कम पनि समय रह्यो, तर उनीहरूलाई आफूलाई सर पर्दा चाहिँ भारतसँग आफै लेपासिने र अरू बेलामा राजनीतिक दलहरू पनि फेरि त्यही व्यवहार गर्ने,
अब यसमा तपाईँको के भने त्रिभुवन चाहिँ त्यो जुन किसिमको अपमान थियो तपाईँको राणाहरूले दिएको, त्यसबाट उनी जसरी भए पनि मुक्त चाहन्थे। उनलाई प्रजातन्त्र भन्दा पनि त्यसबाट मुक्ति उनको चाहिँ सबभन्दा प्रिय कुरा थियो। अब दुर्भाग्य तपाईँको हेर्नुहोस्, अब इतिहासको त्यसमा धेरै नजाउँ त 17 सालमा जुन किसिमको घटना भयो त त्यो माथि त्यो एउटा जनताको पक्षलाई चाहिँ त्यसमा जो निषेध जो गरियो त्यसको चक्रव्यूहभित्र पर्यो। त्यसपछि अब राजा वीरेन्द्रको त अब उहाँको बारेमा मूल्याङ्कन इतिहासले गर्ला होइन।
त्यता नजाउँ। तर त्रिभुवनले ल्याउन खोजेको चाहिँ प्रजातन्त्र थियो त,
त्रिभुवनले ल्याउन खोजेको अब
या परिकल्पना गरेको भनौँ न।
परिकल्पना प्रजातन्त्र, किनभनेदेखि त्यो राणा शासन गएपछि कसरी शासन चलाउने त एउटा त चाहियो होइन। त्यस कारणले उनी चाहिँ प्रजातन्त्र र आफ्नो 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 नियन्त्रणभित्र रहेर त्यसपछि चाहिँ के भनेदेखि प्रजातन्त्र होस् जनताको केही न केही रूपमा सहभागिता होस् भनेर भन्ने कुरा त त्रिभुवनमा थियो।
राजाहरू त आफैमा रहोस् भन्ने चाहना त स्वाभाविक भयो नि। त्रिभुवनमा त्यो अडान त देखिएन नि, या कङ्ग्रेसमा पनि त्यो बेला अडान देखिएन नि होइन, राणा शासनको अन्त्य गर्ने अनि फेरि प्रधानमन्त्री चाहिँ राणा मोहन शमशेरलाई नै राखेर मन्त्री परिषद बनाउने, या भारतले डिजाइन गरिदियो चुपचापसँग हस्ताक्षर गरियो,
अब त्यो तपाईँको के त्यही मैले भने नि त, जो चाहिँ के भने सम्झौता त्रिभुवनले जब के भनेदेखि मन्त्री परिषदको सङ्ख्या त्रिभुवनको मुखबाट चाहिँ के भनेदेखि नेपाली काङ्ग्रेसका नेताहरूले थाहा पाउनु पऱ्यो। यो फेरि मैले कुनै काल्पनिक कुरा गरेँ होइन, तपाईँको गोर्खापत्र सरकारी पत्रमा त्यो चाहिँ तिनी राणा, अहिले उनको नाउँ मैले बिर्सिने, पाल्पाका गभर्नर हुन्, उनले लेखेको कुरा गोर्खापत्रमा छापिएको छ तपाईँको होइन। त्यस कारणले चाहिँ यो यस्तो एउटा डिजाइन भयो। मैले भने जुन दिन तपाईँको चाहिँ त्यो बिपीको अब त्यो एउटा डरलाग्दो रिस्क थियो कि राजालाई त्यति बेला यहाँबाट चाहिँ के भनेदेखि पाल्पा लैजाने भने त्यो सानो रिस्क थिएन।
पाल्पा लैजाने
उनले चाहिँ के भनेदेखि त्यो रिस्कमा चाहिँ के भनेदेखि सहभागिता नजनाउनु उनको दृष्टिकोणबाट ठिकै पनि होला। तर त्यो कुरा भइसकेपछि अब देखियो कि आफ्नो र त्यसै बेलामा जब त्रिभुवनले तपाईँको चाहिँ ऊ भयो, बिपी चाहिँ पटनामा हुनुहुन्थ्यो। अब त्यो लामो हुन्छ, उहाँ चाहिँ कसरी तानसेन जानुभयो, कसरी कुरा भयो त्यहाँको चाहिँ रुद्र शमशेरसँग, त्यो गरेर जब उहाँ पटनामा जानुभयो उहाँको कोठामा थियो वायरलेस, त्यो खोल्दाखेरि त यो त्रिभुवन चाहिँ राजा उसमा।
दिल्ली,
त्यसपछि तपाईँको बिपी एकदम हक्क न बक्क भएर बस्दाखेरि तपाईँको डाक्टर लोहिया आइपुगे। अनि लोहियाले भने बिपी अब तुम्हारा डेमोक्रेसी नेहरू के हातमा चला गया। अनि त्यसपछि एकछिन बिपी सन्न हुनुभयो। अनि उनैले ड्राफ्ट गरे। तपाईँलाई म एउटा रमाइलो प्रसङ्ग सुनाऊँ जो छैन, उनैले ड्राफ्ट गरेर त्यो त्रिभुवन जो चाहिँ के भने भारतीय दूतावासमा गएको कुरालाई स्वागत गरेर बिपीको नाउँबाट वक्तव्य निस्क्यो।
त्यो बिपीले निकालेको थिएन, डाक्टर राम मनोहर लोहियाले बनाइदिएको थियो।
होइन, त्यो अब त्यो बिपीको सहमति थियो त्यसमा। अब जे भए पनि जस्तो परिस्थिति भए पनि त्यसलाई आफ्नो अनुकूल बनाउनुपर्छ, त्यस कारण तिमीले यसलाई स्वागत गरेर वक्तव्य दिऊ।
7 सालसम्मको जो खास गरी 1993बाट निरन्तर रूपको एउटा सङ्घर्ष थियो नि होइन, 97 हुँदै, त्यसमा चाहिँ 7 सालको त्यो दिनमा आइपुग्दा चाहिँ तत्कालीन राजा तपाईँको विश्लेषण सोधे आयो, किनभने तपाईँले बिपीसँग लामो समय अन्तर्क्रिया गर्नुभयो होइन, पत्रकारिता गर्नुभयो, पत्रकार महासङ्घमा रहनुभयो, राजनीति गर्दै मन्त्री हुनुभयो, आज यो ठाउँमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको अन्तर्मनले चाहिँ के भन्छ, त्यति बेला कङ्ग्रेसलाई या त्यति बेलाको आन्दोलनलाई चाहिँ राजा त्रिभुवनले चाहिँ साथ दिएका थिए कि अन्तर्घात गरे?
अब म के अरे चाहिँ मैले भने नि राजा त्रिभुवनले चाहिँ तपाईँको उनको एउटा मूल उता त्योबाट त्यो अपमानजनक व्यवहार जो उनले राणाबाट सहनु परिरहेको थियो राजतन्त्रले, त्यसबाट मुक्ति थियो, त्यो त मुक्ति मिल्यो। त्यसपछिको कुराहरूमा अब उनी एकदम पुरै प्रजातन्त्र विरोधी थिए भन्न पनि गाह्रो छ, किनभने तर उनको समय के भने एकदम छोटो भइदियो, उनको स्वास्थ्यले पनि साथ दिएन। त्यसपछि आन्तरिक परिस्थिति तपाईँको
उनी काङ्ग्रेससँग बढी काम गरिरहेको थिए कि दिल्लीसँग बढी काम गरिरहेको थिए?
है उनलाई त एउटा कुरा के थियो भने त्यसबाट मुक्ति चाहिएको थियो। त्यो मुक्ति चाहिँ के भनेदेखि दिल्लीसँग कुरा गर्दाखेरि सजिलोसँग हुने भयो।
त्यसो भए सिधै सिधै उनी दिल्लीसँग बढी नजिक थिए, कङ्ग्रेसलाई साधन बनाइरहेको थिए भने भइगयो नि।
अब साधन भन्दा पनि त्यो परिस्थिति त्यस्तो सिर्जना भयो, उनले उनको आफ्नो इच्छा भन्दा पनि के भने परिस्थिति त्यस्तो सिर्जना भइदियो र अरू तपाईँको देशभित्रका अन्य शक्तिहरू त्यो यो परिवर्तनको संवाहक बन्न सकेनन्।
हामीलाई केटाकेटी हुँदा दुईटा शब्द पढाइएको थियो, एउटा राष्ट्र निर्माता पृथ्वीनारायण शाह, म कम्तीमा पनि त्यसमा आज पनि अडिग छु।
हजुर।
अर्को चाहिँ राष्ट्रपिता होइन, प्रजातन्त्रका पिता त्रिभुवन।
अब त्यो त्रिभुवनलाई त्यो तपाईँले किनभनेदेखि त्यो खतरा त मोल्या हो नि त, भारतीय दूतावासमा प्रवेश गर्नुभन्दा पहिले राणाहरूले थाहा पाएको भए त
राष्ट्रको नाममा मलेको कि आफ्नो नाममा मलेको भन्ने हुन्छ नि।
होइन। अब त्यसलाई तपाईँको राजा जहाँ संसारमा जहाँसुकै पनि तपाईँको राजालाई जब देख्नुहुन्छ उनीहरूको शासनको उसमा त्यो दुइटै कुराहरू त्यसमा केही न केही हुन्छ।
तपाईँ त्रिभुवनको भूमिकासँग आजको दिनमा इतिहासको संश्लेषण गर्दाखेरि खुसी नै हुनुहुन्छ?
अब धेरै दोष दिनुपर्ने ठाउँ म देख्दिनँ, किनभनेदेखि त्यो त्रिभुवनको हातभन्दा परको शक्तिसँग जब तपाईँको उहाँ दिल्ली भारतीय दूतावासमा प्रवेश गर्नुभयो, गरिसकेपछि त उहाँ त त्यो मुठीभित्र परिहाल्नु पऱ्यो।
नेपालको प्रजातन्त्रको त्यति बेलाको आर्किटेक्ट चाहिँ त्यसो भए जवाहरलाल नेहरू हो
अब सम्भव
केही न केही।
केही न केही।
संविधान सभाको विषय त्यति बेलै भारत नेपालमा प्रयोग गर्न चाहन्थ्यो, त्रिभुवनले चाहेनन् भन्ने कतिपयले टिप्पणी लेखे, यो यथार्थ हो?
अब त्यो जुन वक्तव्य त्रिभुवनको आयो नि, त्यो वक्तव्य चाहिँ के भने बिपीले हेरेको वक्तव्य हो, ड्राफ्टै उहाँले चाहिँ गरे हो कि होइन। त त्यस बेलाको जुन थियो उहाँले चाहिँ त्यो जनताका प्रतिनिधिहरूले चुनेको त्यहाँ चाहिँ के भनेदेखि गणतन्त्रात्मक भनेर परेको छ। पछि बिपीले भन्नुभयो त्यो अङ्ग्रेजीको उसमा नेपालीमा गर्दाखेरि त्यो पर्या हो, वास्तवमा त्यसको स्पिरिट चाहिँ गणतन्त्र भन्ने थिएन, राजासहितकै थियो त्यो। तर त्यसलाई तपाईँको चाहिँ के भनेदेखि त्यो निर्वाचन हुने प्रक्रिया गएन र त्यहाँनिर अब अहिले तपाईँ इतिहासको तपाईँले निष्पक्ष मूल्याङ्कन गर्दाखेरि अलिकति बिपीमा पनि कमजोरी भयो कि, किनभने जुन शक्ति
बीपीको कमजोरी राजालाई विश्वास गर्नुभयो कि त्यो उपलब्धिलाई अक्षरशः पालना गराउने कुरामा भयो?
होइन बिपीको कमजोरी मलाई के लाग्छ भने जो समाप्त भएको शक्ति थियो नि राणाहरूले पनि राजामाथि चाहिँ बदला लिन चाहन्थे कि उनीहरूलाई पनि त्यो भित्र ऊ थियो। त्यस कारणले त्यो गई बिदा हुन लागेको जनतामा कुनै आधार नभएको शक्तिसँग जुन किसिमको झगडा लगाउने काम भयो, आखिरमा तपाईँको के भनेदेखि यहाँ विद्यार्थीलाई कसले मार्यो, उहाँ गिरिहाल्नु चिनियाकाजीलाई भन्दाखेरि त त्यो सबै कुरा हुँदाखेरि सायद अलिकति बिपीले पनि त्यस बेलाको अनुभवको कमीले गर्दाखेरि त्यो पक्ष उहाँले चाहिँ त्यति ध्यान दिनु भएन कि।
चिनिया काजी प्रकरण। तर 7 सालबाट 17 सालसम्म, खास गरी 14 सालसम्म भनौँ न, जो प्रकारको अस्थिरता र जो प्रकारको सरकार परिवर्तन हुने, राजाहरू हाबी हुने अवस्था देखियो नि, त्यो त 7 सालको मूल मर्म थिएन, काङ्ग्रेस चुकेकै हो नि।
हजुर हजुर। अब त्यसमा मैले भने काङ्ग्रेस तपाईँले निष्पक्ष मूल्याङ्कन गर्दाखेरि काङ्ग्रेसको पनि कमजोरी आफ्नो उसमा होला, मैले भन्नु लाग्छ नि तपाईँको। त्यस बेलामा 7 सालमा राजा त्रिभुवनको जुन घोषणा थियो त्यसलाई समातेर निर्वाचनतर्फ उन्मुख हुनुपर्नेमा त्यो निर्वाचन हुन नदिने जो शक्तिहरू क्रियाशील थिए, राणा र मोहन शमशेर र बिपीको बिचमा झगडा, त्यसको त केही तुक थिएन है, ऊ त किन समाप्त थियो, उसको त कुनै चुनावमा न पार्टी थियो न केही थियो, जनतामा जाने त केही आधार थिएन, गरिदिएको भएदेखि त्यसो लाग्थ्यो।
निर्वाचन गरिदिएको भए त सबै कुरा टुङ्गो लागिहाल्थ्यो।
त त्यो पनि फेरि त्यो मोहन शमशेरले झगडा गर्न चाहेको पनि होइन, बिपीले चाहेको पनि होइन, त्यहाँ अर्को शक्ति प्रवेश गरिसकेको थियो तपाईँको,
त्यो भने राजा कि दिल्ली,
त्यो बाह्य शक्ति थियो, बाह्य शक्ति थियो त्यो। त्यस कारणले त्यसलाई बुझेर के भनेदेखि अगाडि लिएर जानुको काममा त्यसमा अलिकति नेताहरू पनि चुकेकै हुन्।
भारतले कङ्ग्रेसलाई चाहिँ कुनै न कुनै रूपमा कर्नरिङै गर्थ्यो।
अब उसको के थियो भनेदेखि उसको त्यो परिधिभित्र रहनुपर्छ भनेर भन्ने त्यो उनीहरूको सोचाइ थियो। बिपी त्यही दिनदेखि होइन म त स्वतन्त्र नेपालको चाहिँ हुँ भनेर बिपी मात्रै हुनुहुन्न थियो, त्यो अहिले इतिहासको गर्दाखेरि त्यसमा
होइन, चीनसँगको सम्बन्धको कुरा पछाडि आयो, इजरायलसँगको सम्बन्धको कुरा आयो, राष्ट्रसङ्घको कुरा आयो, होइन?
सम्बन्ध आयो। र यो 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 पोइन्टमा तपाईँले एउटा चाहिँ के भने अर्को एउटा पात्रलाई पनि साथ हामीले लिनुपर्छ, टङ्कप्रसादजी। उहाँले पनि अब त्यो बिपीले नै बोल्नुभएको छ, अहिले म त्यतातिर नजाउँ, त्यो बेलामा उहाँले जो खतरा बोलेर चाहिँ सङ्घर्ष गर्नुभयो र पछि छोटो समयमा उहाँले जति पाउनुभयो नेपालमा प्रजातन्त्रका केही आधारभूत स्तम्भहरू निर्माण गर्नमा टङ्कप्रसादजीको पनि ठुलो हात छ।
तपाईँले त्यो सम्झाउँदै गर्दा खास गरी प्रजा परिषदको कुरा, प्रचण्ड गोर्खाको कुरा गर्दै जाँदाखेरिमा कङ्ग्रेस त पछाडि मिसिया त हो नि, सुरुवाती सङ्घर्ष त उनीहरूले बोक्या हो नि,
अब म प्रजा परिषद जति बेला सुरु भयो, टङ्कप्रसादजीले सुरु गर्नुभयो, त्यो निश्चय नै उहाँको उसमा थियो।
तर त्यो इतिहास चाहिँ अलि बढी छायामा पर्यो, होइन?
अब त्यो 7 सालको क्रान्तिपछि अब त्यो स्वाभाविक रूपमा 7 सालको क्रान्तिमा त लडे, हजुर, 7 सालको क्रान्तिमा स्वाभाविक रूपमा तपाईँको फिल्डमा गएर लड्ने त काङ्ग्रेस थियो।
इतिहासले बलियाहरूको मात्रै लेखिने रहेछ नि त।
म त तपाईँको त्यो क्षेत्रबाट आएको, तपाईँ पूर्व 4 नम्बर र पूर्व 3 नम्बर, जहाँ के भने मुक्ति सेनाका मान्छेहरू कसरी लडेका थिए, म केटाकेटी छँदैखेरि मलाई अहिले पनि मेरो स्मृतिमा अलिअलि छ तिनीहरू, के हो मुक्ति सेना, के हो काङ्ग्रेस, मैले त्यहाँ त्यति बेरै तपाईँको 7 सालमा अलिकति थाहा पाएको। र तपाईँको विराटनगर वीरगन्जमा जुन किसिमको सङ्घर्ष भयो त्योभन्दा धेरै गम्भीर किसिमको चाहिँ भोजपुरमा भयो। 4 नम्बर लिएपछि त्यही 4 नम्बरको चाहिँ 3 नम्बरमा आए, 3 नम्बर लिएर 2 नम्बर लिन आउँदाखेरि अनि त्यहाँबाट यो दिल्लीमा यो सबै भयो।
हामीले एउटा पुस्ता अहिले छ होमनाथ सर, तपाईँलाई दाई भन्न पाए भए अलि मिठो हुन्थ्यो, होइन?
हुन्छ, केही छैन, दाइ नै भन्नु न।
एउटा पुस्ता छ जसले जनयुद्ध भनेको, हतियारसहितको युद्ध भनेको, सशस्त्र सङ्घर्ष भनेको माओवादीको हो भनेर पढ्यो।
हजुर हजुर
एउटा कम्तीमा पनि हामीसम्मको एउटा पुस्ता छ जसले तात्कालीन माले कोअर्डिनेसन केन्द्र, होइन, झापाबाट चाहिँ कम्युनिस्टले हतियार उठाएको थियो भन्ने छ।
हजुर हजुर,
तपाईँको पुस्तामा जाँदाखेरिमा चाहिँ पहिलो नेपालमा सशस्त्र हतियारसहितको युद्ध त कङ्ग्रेसले गरे हो नि,
एकदम 7 सालमा त्यसमा स्थापित छ है।
त्यसलाई अलिकति भनिदिनुहोस् त, अहिलेको पुस्ताले पनि जान्नु छ।
अब म त्यसमा हेर्नुहोस्, अब फेरि लामो हुन्छ कुरा। तपाईँको के भनेदेखि त्यो 7 सालको क्रान्तिमा जस्तो बर्मामा गएर बिपी आफै गएर चाहिँ त्यहाँको सरकारसँग कुराकानी गरेर हतियार लिएर आउनुभएको छ नि, त्यस कारणले चाहिँ त्यहाँ र मुक्ति सेनाहरू चाहिँ दोस्रो विश्वयुद्धमा जो कि सिद्धिएपछि अङ्ग्रेजले नेपाली गोर्खालीहरूलाई चाहिँ भर्ना भएका तालिम प्राप्त भएका त्यो जनशक्तिलाई न पेन्सन दियो न केही दियो, बिदा गरिदिएपछि तिनीहरूमा पनि एउटा चाहिँ चेतना त अलिकति आइसकेको थियो। हो, ती शक्तिलाई सुद्धा समातेर तपाईँको अनि त्यहाँबाट चाहिँ हतियार बर्माबाट लिएर आए। अनि त्यसपछि देशभित्रैको पनि हतियारहरू जम्मा गरिसकेपछि, किनभने राणाहरू आपसमै उनीहरूको आन्तरिक द्वन्द्व यति चर्को थियो, उनीहरू त्यो शक्तिसँग लड्न, जनतासँग लड्न सक्ने उनीहरूमा क्षमता थिएन।
इतिहासले त्यो मुक्ति सेना चाहिँ सशस्त्र युद्धबाटै सत्ता कब्जा गर्ने या राणालाई हटाउने पुरै मुलुक सम्भव थियो त्यति बेला?
त्यो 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 मुक्ति सेनाको त्यही नै थियो तपाईँको, त्यही नै थियो त्यो।
त्यो चाहिँ बीपीले गरेको प्रयास थियो कि दुष्प्रयास थियो?
अब त्यसलाई मलाई लाग्छ दुष्प्रयास भन्न मिल्दैन, प्रयासै थियो त्यो, किनभने त्यो त्यसरी नलड्ने भए कहाँ राणाहरू त्यति सजिलै छोड्थे र।
होइन, राणाहरूले छोडेको चाहिँ दिल्लीका कारण कि बीपीका कारण भन्ने त छ नि, या त्रिभुवनका कारण।
अब मलाई लाग्छ तपाईँको के भने त्यो जब मुक्ति सेनाले तपाईँको 4 नम्बर 3 नम्बर पूर्वको पहाड लियो, विराटनगर वीरगन्जदेखि लिएर चारैतिर भइसकेपछि मैले अघि पनि तपाईँलाई भने त्यहाँनिर एउटा गर्दाखेरि राणाहरूको आन्तरिक द्वन्द्व जो थियो, एक थरी राणाहरू अपरिवर्तनमा जानुपर्छ भन्नेमा थिए, उनीहरूको आवाज कति सुनिन्थ्यो त्यो अर्को कुरा हो। तर के भने राणाहरू आफै पनि एक थिएनन् र भारत स्वतन्त्र भइसकेपछि त्यसको जो एउटा स्वतन्त्रताको जो ज्वाला संसारभर थियो नि त, एउटा भारत जस्तो एउटा विशाल मुलुकले जुन किसिमको चाहिँ गान्धीको नेतृत्वमा प्रजातन्त्र स्थापना गरेर अङ्ग्रेजले जानु पर्यो, त त्यसको असर त हामीमा त प्रत्यक्ष रूपमा पर्ने नै भयो। त त्यसबाट गर्दाखेरि वास्तवमा इनिसिएटिभ त कङ्ग्रेसले लिएको थियो। अब पछि त्यसको चाहिँ के भने समापनमा जो अघि तपाईँले मैले भने, अब यी चाहिँ इतिहासका कुराहरू धेरै छन्। अब यसमा सरी इतिहासको कुरा गर्दाखेरि अब हामी धेरै पर जाउँला। अहिले वर्तमान
सेना समायोजनको अभ्यासको पनि प्रारम्भ त त्यही त हो नि।
अब म त्यो पनि त्यसपछि तपाईँको नेपाली सेनालाई किनभने तालिमको त आवश्यकता थियो, हतियारहरूको आवश्यकता थियो, त्यसपछि तपाईँको घटनाक्रम अगाडि बढ्दै गयो। अब इतिहासका धेरै कुराहरू छन्। अब यसमा इतिहासमा मैले जो किसिमको मैले देखेँ मैले भने त अर्को एउटा मान्छेले त्यो नगर्न सक्छ। इतिहास भनेको त्यही नै म उसमा हो, अलिकति आफ्नो दृष्टिकोण केही न केही राखेर त्यसको व्याख्या गरिन्छ। त अहिलेको समय सान्दर्भिकतामा तपाईँले 7 साललाई हेर्नुभयो भने धेरै कुराहरू हामीले चाहिँ अघि नै मैले सुन भने के भने मूल्याङ्कन गर्नुपर्ने अवस्था थियो। तर मुलुक
अर्को हामीलाई के भन्यो होमनाथ दाई भने, खास गरी राणाहरू बडो धर्मात्मा थिए होइन, उनीहरू चाहिँ अधर्मी काम नगर्ने, जस्तै बाहुनलाई चाहिँ कारबाही नगर्ने, त्यसो गर्दा पाप लाग्छ भन्ने त्यो प्रकारको धर्म एउटा अध्यात्म होला, त्यो उनीहरूसँग थियो।
हजुर हजुर
र राजाले श्रीपेश फुकालेर र गद्दी छोडेर गए पछाडि अहिलेका ज्ञानेन्द्र पूर्व राजा भएर जो बस्नु भएको छ उहाँलाई सत्तामा राख्दा पनि एउटा लेजिटिमेट गभर्मेन्ट हुन्छ नि होइन, आधिकारिक सरकार, त्यो नमानेपछि बल्ल चाहिँ राणाहरू झुक्या हुन् र एउटा मुलुकमा श्रीपेशलाई राजा हुनै पर्थ्यो, त्यो चाहिँ मुख्य कारण हो भनेर केटाकेटीको किताबमा कथा पढा हो कि तथ्य हो त्यो?
हजुर होइन, अब त्यो त के अरे ज्ञानेन्द्र त राजा बनाएकै हो नि होइन, उतातिर त्रिभुवन छँदै थिए। त ज्ञानेन्द्र राजा बनेको कुराहरू न अन्तर्राष्ट्रिय जगतले त्यसलाई मान्यता दिएको थियो, न देशभित्रैबाट त्यसलाई चाहिँ मान्यता प्राप्त भएको थियो।
त्यसले दबाब कति सृजना गर्यो इतिहासको पन्नामा?
दबाब भने
तात्कालीन राणाहरूलाई अब दिल्लीमा सम्झौता गर्नुपर्छ।
त्यो त एकदम गर्यो। तपाईँ त्यस बेलाको तपाईँको राणाहरूको त्यस बेलाको त्यहाँ राजदूत राणा नै थिए, त उनका गतिविधिहरू तपाईँ हेर्नुहुन्छ भनेदेखि त जम्मै विजय शमशेरको भूमिकादेखि लिएर यो सबै हेर्नुहुन्छ भनेदेखि त्यो त काफी गर्यो। मैले सुरुमै भने नि तपाईँको राणाहरू दुई भागमा थिए, एउटा एकदम के अरे पेलेरै जानुपर्छ भनेर भने, तर अर्को होइन, भारत स्वतन्त्र भइसकेपछि र विश्वयुद्धपछि जो संसारभर स्वतन्त्रताको एउटा लहर चल्यो, अब त्योभन्दा अलग रहेर हामी टिक्न सक्दैनौँ, त्यस कारण हामी पनि परिवर्तनमा जानै पर्छ भनेर भन्ने राणाभित्रै जो पढे लेखेका राणाहरू चाहिँ त्यो किसिमको विचार राख्दथे।
संसारका विभिन्न देशले स्वतन्त्रता दिवस एउटा मनाउँछन्, प्रजातन्त्र दिवस एउटा मनाउँछन्, लोकतन्त्र दिवस एउटा मनाउँछन्। हामी चाहिँ बारम्बार प्रजातन्त्र ल्याउँछौँ, बारम्बार दिवस मनाउँछौँ। यो श्रृङ्खला कस्तो हो?
हेर्नुहोस्, वास्तवमा अघि नै मैले भने तपाईँको यो जे जति तपाईँ परिवर्तन भयो त त्यसको चाहिँ जग भने त 7 साल नै हो नि। तर त्यसमा दुर्भाग्य तपाईँको के भयो भन्नु होला भने म तपाईँको त्यो 7 सालको परिवर्तनको उसलाई जस्तो चाहिँ म सुरुमै मैले तपाईँसँग निवेदन गरेँ त दुईवटा पक्ष थियो नि त्यहाँ, एउटा राजा पक्ष थियो, एउटा जनता पक्ष थियो।
17 सालमा आएर के गरियो भने जनता पक्षलाई चाहिँ समाप्त गरेर राजा पक्ष मात्रै अगाडि आयो। तर प्रजातन्त्र दिवस त के भने 17 सालपछि पनि यस्तै आज जसरी मनाइँदैछ भव्य रूपमा एकदम टुँडिखेलमा चाहिँ कार्यक्रम आयोजना गरेर राजा जाने, त्यहाँ चाहिँ सब गर्ने, त देखाउ रूपमा त तपाईँको चाहिँ के भने राजाले पनि माने थियो। तर त्यसको त्यो मुख्य तत्त्व जुन थियो जनता पक्ष, त्यसलाई त त्यो दिनदेखि बाद गरियो र त्यसबाट मुक्तिको लागि 30 वर्ष नेपाली जनताले सङ्घर्ष गर्नु पर्यो।
46 साल, 62 63 साल र 7 साल यिनीहरूलाई एकअर्काको पूरक मान्ने कि फरक फरक प्रसङ्ग हुन्?
जग त तपाईँको 7 सालले सुरु गरायो होइन, तर के भन्नु होला भने एकदम यो 62 63 त नितान्त भिन्न हो त्यो।
7 सालमा प्रजातन्त्र आयो कि राणा शासन ढल्यो?
राणा शासन ढलेर प्रजातन्त्र सुरु भयो। नभए तपाईँ यो अहिले विकासको जो जति देख्नुहुन्छ, मैले सुरुमै भने शिक्षा, स्वास्थ्य, जनताको अधिकारको कुराहरू, संसारको अगाडि तपाईँको हाम्रो लागि चाहिँ ढोका खोलिएको कुरा, विश्वको जो परिदृश्यमा हामी पनि आफ्नो भूमिका निभाउन सक्ने जुन परिस्थिति, त्यो सबै चाहिँ गर्ने कुराहरू त 7 सालको क्रान्तिले नै सुरु गर्यो।
प्रजातान्त्रिक मुलुकको 68 वर्षको इतिहास र त्यस 68 वर्षबीचको प्राप्ति र विकास यस्तै हुन्छ त?
होइन, सबै मुलुकमा छैन, हाम्रोभन्दा नराम्रो पनि छन् संसारमा होइन। स्वतन्त्रता पाएपछि तिनीहरू छन् भनेदेखि हाम्रोभन्दा राम्रो गर्ने पनि छन्।
तिनीहरूकै उदाहरण लिएर बाँच्न पर्छ होला, त्यसो भए चाहिँ मुख गुलियो
त्यस कारणले हामी यो चाहिँ मुख्य मेरो कुनै पूर्वाग्रह होइन, तर अब मान्छेले उ गर्लान्। त्यो चाहिँ के भनेदेखि राजाले, खास गरेर चाहिँ राजा महेन्द्रले यो कुरालाई बुझेनन् है। त्यो एउटा अर्को शक्ति थियो उनको त्यो चाहिँ महत्त्वाकांक्षालाई भित्रबाट चाहिँ दिइरहेको थियो र उनलाई के लाग्यो भने मै सबै गर्न सक्छु नि।
तर अहिलेका आफूलाई राष्ट्रवादी भन्न रुचाउने त्यो काङ्ग्रेस होस् या कम्युनिस्ट, उनीहरू महेन्द्र जस्तो राष्ट्रवादी बन्ने अहिले होडमा छन् नि फेरि।
मलाई लाग्छ तपाईँको त्यो महेन्द्रको समग्र उसमा हेर्नुभयो भने यद्यपि महेन्द्रलाई तपाईँले चाहिँ मूल्याङ्कन गर्नुपर्दा मेरो दृष्टिकोणमा अन्तर्राष्ट्रिय परिस्थितिले पनि उनलाई साथ दियो। 17 सालको घटनापछि खास गरेर हाम्रा दुईवटा छिमेकीको बिचमा जुन युद्ध भयो त्यसको भरपुर फाइदा उनले उठाए। त्यसले राष्ट्रले पनि केही फाइदा उठायो, खालि राजाले मात्रै गरे भनेर भन्ने कुरा छैन तपाईँको उनीहरूको 60 पछि तपाईँको।
1960 पछिको
तर के भनेदेखि त्यो कुराहरूलाई ध्यानमा राखेर अब अहिले तपाईँको राष्ट्रियताको कुराहरू तपाईँ अब एउटा भन्नुहोस् न, तपाईँको लास्टमा अब धेरै तपाईँसँग कुरा गर्दाखेरि बिपी जुन आउनुभयो नि त्यसमा के थियो तपाईँको? वास्तवमा एउटा पक्ष जो अहिले सत्तामा छ उनीहरूले त्यसलाई चाहिँ के भनेदेखि त्यो नितान्त के भनेदेखि त्यसको विरोधमा उनीहरू चाहिँ जो पञ्चसँग भए। त वास्तवमा बिपीको राष्ट्र त्यहाँ राजा उहाँले कति ठाउँमा भन्नुभएको छ जनताको अधिकारलाई चाहिँ सम्मान नगर्ने राजा जनतालाई पनि राजा चाहिँदैन। त उहाँको त के थियो भनेदेखि राजा र राष्ट्रियता र प्रजातन्त्र त्यो जुम्लिया भनेर भन्नुहुन्थ्यो, किनभने राष्ट्रियता भएन भने पनि प्रजातन्त्र हुँदैन, प्रजातन्त्र मात्रै भयो भने पनि हामी चाहिँ राष्ट्रिय नहुन सक्छौँ।
राष्ट्रियता नहुन सक्छ,
त त्यो मेन स्पिरिट हो। वास्तवमा मुलुक जानु पर्थ्यो त्यसमा। अहिले पनि तपाईँ हेर्नुभयो भने जो छिटाहरू तपाईँ देख्नुहुन्छ, एउटा सानो घटनाले तपाईँको तरङ्गहरू चाहिँ तपाईँ हाम्रोभन्दा उसमा चाहिँ दुईवटा र दुईवटा एकदम हाम्रा छिमेकीहरू अहिले तीव्र प्रतिस्पर्धा गरेर तपाईँको चाहिँ 21औँ शताब्दीका महाशक्ति राष्ट्रको रूपमा उदय उनीहरू भइरहेछ। त्यो बिचमा हामी छौँ। त्यस कारणले त्यो भू राजनीतिको संवेदनशीलतालाई वास्तवमा न राजा महेन्द्रले बुझे, न राजा वीरेन्द्रले बुझे, न अहिलेका चाहिँ नेताहरू। 62-63को आन्दोलन त तपाईँ प्रत्यक्ष रूपमा देख्नुहुन्छ, तपाईँको कसले गरायो भन्ने कुरा उनीहरूले सार्वजनिक रूपमै गरेका छन्। अहिलेको तपाईँको के अरे राष्ट्रपतिबाट पूर्व राष्ट्रपति प्रणब मुखर्जीले त्यस बेला रक्षा मन्त्री थिए, उनले भने त्यो हामीले गरे हो 12 मुद्दे दिल्लीमा।
खुल्लम खुलै भन्नुभयो नि उहाँले। त्यो सम्झौताको ड्राफ्टै हामीले गरे आउनुहुन्छ नि।
उनले त्योभन्दा ठुलो त्योभन्दा ठुलो प्रमाण तपाईँको के चाहिन्छ अहिले? हो हामीले त के भने गणतन्त्र ल्यायौँ यहाँ त्यहाँ भनेर उहाँहरू भन्नुहुन्छ।
यस्ता खोक्रा र फोस्रा कुरा चाहिँ नगरौँ होइन।
नगरौँ, तर दुर्भाग्य त्यही हुँदो रहेछ। मैले अघि भने नि, एकचोटि एउटा कसैले गल्ती गर्यो भनेदेखि परिणाम चाहिँ के भने जनताले भोग्नुपर्ने छ, राष्ट्रले भोग्नुपर्ने रहेछ।
आज हामी त्यही भइरहेछ।
आज हामी त्यसैमा छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
लामो समय पछाडि टेलिभिजनको पर्दामा ओमनाथ दाहाललाई मैले आमन्त्रण गरेका थिएँ, किनभने उहाँसँग लामो अनुभव छ। पछिल्लो पटक कृषि मन्त्री भए पछाडि राजनीतिमा बिस्तारै उमेरका हिसाबले र फेरि नयाँ पुस्ता आइसके पछाडि पछिल्लो पुरानो पुस्ताले छोड्दै जाने होला। तथापि उहाँसँग बीपीसँगको सङ्गत, प्रजातन्त्रको इतिहास लगायतका विषय आज जोड्यौँ। कार्यक्रम व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।